अब यो पहिला 71 सालको लडाइँमा यो चिकन एरिया भन्नेमा ठाउँमा चाहिँ यसरी युद्ध भएको थियो पाकिस्तानसँग, इन्डिया र पाकिस्तान। अनि त्यसमा के भयो भने 1971 डिसेम्बर 6 तारिकको दिन चाहिँ अब हामीहरू त्यसरी एट्याकमा जाने हाम्रो पल्टनलाई मा चाहिँ माथिबाट चाहिँ अर्डर थियो। यसरी जम्मा एक ब्रिगेड थियो जम्मा त्यो जानुपर्ने। त्यो चिकन एरिया भन्ने चाहिँ हामीहरूले हाम्रो पल्टनले लिनुपर्ने। अब एक अब ब्रिगेड भनौँ, ब्रिगेड र अब बटालियन चाहिँ 3 बटालियन हो, इन्फेन्ट्री बटालियन गएर त्यहाँनिर लिनुपर्ने। त्यो लिँदाखेरि चाहिँ हाम्रो पल्टनको 3 वन थियो त्यहाँ एट्याक गर्ने। अब हामी 3 वन चाहिँ अब हामीले पुरा गर्दै गयौँ जाँदाखेरि। अब लास्टमा चाहिँ गएर चाहिँ अब उतापट्टि हामीले जित्दै गयौँ। जित्दै गएपछि चाहिँ अब सबै अब वनहरू 3वटा डिफेन्स मा चाहिँ त्यो डिफेन्समा अन्तिम डिफेन्समा पुग्यौँ। पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ हामीहरू अब त्यो जितेपछि त्यहाँदेखि पुगेपछि चाहिँ त्यो क्याप्चर गरिसकेपछि चिकन एसियाको पुरै त्यो एरिया चाहिँ क्याप्चर दिइसकेपछि 80 किलोमिटरको क्वारी दिएको थियो। त्यो दिएपछि त्यहाँ चाहिँ हामी पुग्यौँ। पुगेपछि चाहिँ हामी त्यो सबै लिइसकेपछि अब त्यसको वरिपरि चाहिँ अब इन्डियनको झन्डा गाड्यो होइन, त्यो वरिपरि त्यो झन्डा गाड्यो। त्यो गाडेपछि चाहिँ हामी त्यहाँदेखि डिफेन्स बस्यौँ त्यस रातमा। त्यसो बस्दाखेरि चाहिँ हामीले हतियारहरू सबै अब बङ्करहरू खनेर चाहिँ हामी सबै आफ्नो आफ्नो पोस्टहरू खनेर चाहिँ बस्यौँ। बसेपछि त्यहाँदेखि हाम्रो हतियारहरू सबै अब के के राख्नु पर्ने त्यो राख्यौँ। तर कुनै पनि अब त्यसमा चाहिँ कन्ट्रोल एट्याक आउनु सकेन, आउनु आएन। आउँछ भनेर हामी हातहरू तर के भने पछाडिबाट चाहिँ मिडियम गनहरू हुन्छ, यो तोपहरूले चाहिँ पुरै अगाडि चाहिँ अब ऊ दिएको थियो, सपोर्ट दिएको थियो। दिँदाखेरि चाहिँ अब त्यहाँनिर आउनु सकेन, त्यो दुश्मनहरू उयो कन्ट्रोल एट्याक आउनु सकेन। नसकेपछि अब त्यहाँ चाहिँ बिहान अब हामी त्यसो बस्यौँ। त्यो आउनु नसक्दाखेरि चाहिँ बिहान 3 बजीको टाइममा चाहिँ अब यसरी लडाकु फाइटरहरू चाहिँ आयो माथिबाट। यसरी जम्मा त 5वटा जति नै आएको थियो माथि। यसरी घुमे। अब घुम्दै जाँदाखेरि अब घुम्यो, अब घुम्दाखेरि अनि एउटा चाहिँ अब एकजना एउटा चाहिँ फाइटर चाहिँ आएर तलतिर अब लोकेसन मेरै पोस्टदेखि अलिक तल ठ्याक्कैसँग बम खसायो। बम खसाएपछि त्यहाँदेखि बम खसाएपछि अब त्यहाँ मान्छे माथिबाट हेरेको छ उनीहरूले चाहिँ अब अर्कोले हिर्काउनेले चाहिँ अब त्यो गर्दाखेरि त त्यो बम खसेर गएको। गएपछि त्यहाँनिर त साह्रै नोक्सान त भएन। एकजना नायकको चाहिँ अब यसो टाउकोमा चाहिँ लागेछ, ढुङ्गा त्यस्तै छर्राले लागेछ। लाग्दाखेरि अब साह्रै पिर त परेन, ठिक ठिकै भयो। 94 0 78 79 हो उसको नम्बर पनि, नायक थियो। अनि त्यसरी अनि गयो। त्यसरी साह्रै घटना त भएन त्यहाँनिर। अब त्यति नै मान्छेहरू त साह्रै त्यहाँ मरेन त्यतिखेर त्यो बिहान त। अनि त्यहाँदेखि त त्यो फाइटर माथिबाट अर्को आएर चाहिँ माथिबाट ठ्याक्कै मेरो माथि लोकेसनमा आयो। मैले चाहिँ एन्टी एयरक्राफ्ट राखेको थिएँ। राखेर चाहिँ अब मैले चाहिँ माथिबाट आएर चाहिँ हिर्काउनु थालेपछि अब फायर गर्नु थालेपछि त्यो फाइटर चाहिँ के भने माथि चाहिँ यसरी बेसारा जस्तो चाहिँ यसरी हल्लिएर बस्दो रहेछ। हल्लिँदाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर हिर्काउँदा चाहिँ अब ठ्याक्कै अब लागेछ। लागेपछि चाहिँ अब त्यो धुवाँ उठ्यो, धुवाँ उठ्यो त्यो जहाजमा। त्यसरी चाहिँ पाइलट चाहिँ फुत्तै फलान्यो। फलानेपछि चाहिँ अनि त्यहाँ ठ्याक्कसँगले फलानेपछि अनि चाहिँ त्यो घुम्दै गयो, झरिगयो। अनि पाइलट फाइटर चाहिँ निकै 1 किलोमिटर जति आगो गएर चाहिँ अब बङ्गा त्यहाँदेखि झऱ्यो। झरेपछि चाहिँ अब त्यो आगोको ज्वाला ठुलो उठेर गयो। अनि गएपछि अनि त्यहाँ गएर हेऱ्यौँ हामीहरू। एक बटालियनको चाहिँ एक सेक्सन चाहिँ हामीले गएर हेर्दाखेरि यस्तै माटोमै ठक्कै मिलेको थियो पुरै।
माटो मिलेको थियो। अनि त्यहाँदेखि त्यो सामान चाहिँ अरू चाहिँ के पल्टनले अब एउटा त्यो खपेटा चाहिँ अब माथिको त्यो ओढेको त्यो खपेटा चाहिँ ल्याएर पल्टनमा पनि अहिले सजावट गरेर राखेको छ। अनि त्यो राखेर चाहिँ अब यो त्यसरी नै सधैँ राख्छ, जहाँ बाटो जान्छ त्यहीँ नै लाँदैछ उनीहरूले। त्यसरी लगेर चाहिँ एउटा त्यस्तै अब पल्टनको त्यस्तै अब चिनो चाहिँ जस्तै अब ऊ राखेको छ, अब त्यसरी गरेको छ। अनि त्यहाँदेखि चाहिँ मलाई पनि अब एवार्डको लागि अब वीरचक्रको लागि पनि माथिबाट अब उता वीरचक्रको लागि मलाई पनि अब गरेको छ होइन, गरियो बहादुरीको लागि। अनि वीरचक्रको उहाँ त त्यो फाइटर झरेपछि उताबाट अब साहेबलाई पनि त्यहाँ ओखटोकेमा पनि भनिहाल्यो, माथि ब्रिगेडतिर पठायो। त्यहाँ त्यहीँ पनि ऊ शर्मा साहबले पनि देख्यो होइन, ऊ पनि त्यहाँ नै थियो। यसरी भन्दाखेरि धनबहादुरले फाइटर गिराए भनेर चाहिँ उसले पनि भन्यो। अनि भनेपछि अनि ओकेटोकेमा उता ब्रिगेडपट्टि पठाइहाल्यो। अनि त्यही सदर भएर आयो पछि चाहिँ। अब के भने अनि अन्तिममा चाहिँ अब त्यस्तै पऱ्यो। अब के भने कोही अब मैले झाऱ्यो भन्ने, कोहीले के भन्ने, त्यो गर्दाखेरि त्यसमा पनि अब भन्दाखेरि त अब त्यसरी चाहिँ अब त्यस भन्दाखेरि अब के भयो भने अब त्यो पाइलटले नै अब त्यसो उ गर्यो, पाइलटले नै अब भन्यो यो डिग्रीबाट चाहिँ मलाई हानेर झारेको भनेर चाहिँ पाइलटले पनि त्यसरी नै अब पक्का गवाही नै दियो। अनि दिएपछि अनि अन्तिममा चाहिँ मेरै अब नाम चाहिँ सदर भएर गयो। सदर भएर गएपछि अब मलाई यसरी नै अब दिल्लीमा बोलायो होइन, सबै दिल्लीमा गएर पनि सम्मान गर्यो। राष्ट्रपति बीबी गिरी थियो होइन, उसले नै मलाई सम्मान गरेर उ गर्यो।